Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला होइन? ल राति हुँदो फेरि यसले भ्लग स्टार्ट गरेछ भनेर भन्नुहुन्छ होला, तर त्यस्तो होइन, भ्लग चाहिँ हाम्रो रेकर्ड भइसक्यो। तर एक दुईवटा कुरा भन्नु मन थियो अनि त्यही भएर मैले यसो अहिले चाहिँ फर्स्टमा यो आउँछ क्लिप भनेर। आज के भयो भन्दाखेरि आज मैले एउटा बाहिरको प्यासेन्जर भेटेको थियो, अनि उहाँसँग एकछिन यसो छोटो मिठो कुरा भएको छ। त्यसलाई नराम्रो चाहिँ नलिदिनु, मैले त्यस्तो नराम्रो त केही बोलेको पनि छैन। त्यही फेरि यस्तो हुँदो रहेछ क्या, कुन भिडियो भाइरल जान्छ भन्ने नै थाहा हुँदैन रहेछ क्या। मैले सोच्दै नसोचेको भिडियो चाहिँ तपाईँको 40K अनि त्यसपछि 38K 35K कति के अरे भ्युज गयो, भाइरल भइदियो। अनि त्यसपछि मैले यो भिडियो चाहिँ भाइरल जान्छ होला है भनेर सोचेको भिडियो चाहिँ फेरि भाइरल गएन होइन। अनि त्यही भएर फेरि भाइरल गएको के अरे भिडियोमा चाहिँ अनि फेरि मान्छेहरूले नराम्रो सोच्छन् होला भनेर चाहिँ हजुरहरूलाई मैले अगाडि नै जानकारी गराइदिएको हो है। कुरा चाहिँ दादामा इभिल पनि छ, गड पनि छ है, राम्रो पनि छ दादा, नराम्रो पनि छ होइन। दादालाई चाट्न मन लाग्यो भने बाबालाई चाटिदिन्छ होइन, दादालाई मुड चल्यो भने बाबालाई चाटिदिन्छ भने मतलब गफ हानिदिन्छ होइन। अनि मुड चलेन भने चाहिँ फेरि म जस्तो सुकै भए पनि खासै के अरे बोल्दिनँ। अनि आज चाहिँ तपाईँको के अरे मलाई मेन कुरा त उसले नेपाली बोले देखेर ओ my God जस्तो लागिरहेको थियो, फर्स्ट इम्प्याक्ट चाहिँ त्यसबाट परेको थियो होइन। अनि अर्को कुरा चाहिँ फ्रेन्डली रहेछ, अनि त्यसपछि त्यही भएर पनि जो जोको कुराहरू गरियो। म भिडियो चाहिँ एउटा पनि कट गर्दिनँ होइन, म अहिले जाने हो, अनि त्यसपछि रेकर्ड सरी एडिट गर्ने हो, अनि त्यसपछि भोलि बिहान हुन्छ कि कहिलेतिर अब फ्री टाइममा कहिले हुन्छ म ड्रप आउट हानिदिन्छु है। त्यही हो, नेगेटिभ चाहिँ नसोच्नु होला होइन। अनि मैले एक दुईवटा त्यहाँ कुरा नि गरेको थिएँ, त्यो कुरा चाहिँ सायद हुँदैन होला, फेरि अब मम्मीले मार्ला नि यार मलाई फेरि, त केटी घुमाउन जाने हो भनेर, त्यही भएर म ऊ चाहिँ गर्दिनँ होला जहाँसम्म लाग्छ। हाम्रो मम्मीले नि कहाँबाट भिडियो हेरिरहेछन् भने चाहिँ त्यस्तो त्यो नराम्रो चाहिँ होइन मम्मी, के अरे त्यत्तिकै बोल्दै मात्र हो क्या, एकछिन यसो बोल्दा बोल्दै कहिलेकाहीँ यसो पाचक पुचुक गएको मात्रै हो, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भन्ने आशाको साथ अब चाहिँ हाम्रो त्यो भिडियो स्टार्ट भयो। अरू त केही पनि भन्नु छैन है। अब दादाले एकछिन कुदाउँछ यहाँ बाइक, ल त्यो भिडियो स्टार्ट भयो, नेगेटिभ चाहिँ नसोच्नु होला, एकछिन यसो छोटो मिठो गफ मात्र हो। सो ल यार केटा, एउटा राइड उठ्यो, जानुपर्ने चाहिँ हामी उता सामुखी साइड छ। यो राइडको चाहिँ मिठो प्राइस छ यार, 6 किलोमिटरको 155 रुपिस आइरहेको छ होइन एउटा। अनि अर्को कुरा मेरो यहाँ गालामा यार कमलाले टोकिदिरहेको होइन, तैट कस्तो रिस उठेर। को हो त? ओमाना होटेल हो, ओमाना होटेल।
या हो।
नेपाली बोल्छ त यार। ल ल आज त नेपाली बोल्ने बाहिरको प्यासेन्जर परिदिरहेको, म त नेपाली भन्ठानिरहेको यार।
नेपाली भन्नु।
तपाईँ नेपाली हो?
म यहीँ जन्मेको।
यहीँ जन्मेको? ए सबै नेपाली आउँछ?
सबै आउँदैन, अलिकति आउँछ।
कन्भर्सेसनमा राम्रोसँग गर्न सक्छ? ए बा, कहाँबाट जाँदैछ? पहिला लोकेसन हेरौँ ल। ल यहाँबाट जाँदैछ। म त नेपाली भन्ठानिरहेको यार अघि।
तपाईँ इन्ड्राइभ जस्तै देख्दैन।
म इन्ड्राइभ जस्तो देख्दैन?
देख्दैन।
कस्तो देखिन्छ त? कस्तो देखिन्छ त?
यो बाइक कति फ्यान्सी बाइक हो।
फ्यान्सी बाइक हो? तपाईँ आउँछ भनेर थाहा पाएको भएर नै मैले यो बाइक लिएर आएको।
हजुर।
तपाईँ आउनुहुन्छ भनेर थाहा पाएर नै यो बाइक लिएर आएको मैले।
ए
तर कस्तो मिठो नेपाली बोलेको यार, कस्तो मिठो नेपाली बोलेको क्या।
हो।
अँ म त अघि कलमा त नेपाली होला भन्ठानिरहेको
ए, तर सबै आउँदैन अलिक।
होइन। कन्भर्सेसन चाहिँ राम्रोसँग गर्न सक्नुहुँदो रहेछ, बोल्न चाहिँ राम्रोसँग सक्नुहुँदो रहेछ क्या।
Thank you.
बोलेको सबै बुझ्नुहुन्छ होला।
सबै सबै त बुझ्दैन। ठिकै।
जन्मेकै यतै रे? जन्मेको नै यतै रे?
अब स्वयम्भूमा।
स्वयम्भूमा?
तर म अमेरिकन हो।
अमेरिकन हो। मम्मी बाबाहरू यतै हो कि?
आमा त यहीँ हुनुहुन्छ, बा अमेरिकामा हुनुहुन्छ।
ए, दुवैजना अमेरिकाको नै हो?
हजुर।
ए बा, अनि यता के पढ्छौ तिमी?
होइन, अब एकछिन 2-3 हप्तापछि अमेरिका जान्छु र त्यहाँ काम गर्छु।
ए, जब गरिरहेछ। कस्तो मिठो नेपाली बोल्दा क्या उसले त यार, आमा।
तपाईँ इङ्ग्लिस बोल्न आउँछ?
हजुर?
तपाईँ इङ्ग्लिस बोल्न आउँछ
ए आउँछ, किन नआउनु।
मजाले?
अँ भने मतलब त्यो बोलिराखेको हुँदैन नि त, अनि त्यही भएर चाहिँ के अरे कुरा गर्नलाई चाहिँ गाह्रो हुन्छ, अनि बुझ्न अनि त्यसपछि लेख्न सबै सजिलो हुन्छ। हामी त यता त नेपालीमा कुरा गरिरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ क्या। कलेजमा मात्रै हो नि त अब यसो बोल्ने, टिचरहरूको अगाडि चाहिँ अलिकति यसो बोलिन्छ, अनि त्यही हो क्या।
हो।
अब तपाईँहरूको उता इङ्ग्लिस नै इङ्ग्लिस चल्छ, अनि त्यसपछि बानी भइरहेको हुन्छ नि त बोल्ने, अनि त्यही भएर अब हाम्रो यता नेपाली नै ए के छ दोस्त भन्ने चलिरहेको हुन्छ नि त होइन, अनि त्यही भएर। अनि यता कतिको बस्छ? यता कतिको बस्छ?
कतिको बस्छ?
अँ भने मतलब कहिलेकाहीँ आउँछ कि यतै बसिरहेको हो?
के भन्नुभयो?
तपाईँ यतै बसिरहेको हो कि कहिलेकाहीँ चाहिँ बाहिरबाट आउनुहुन्छ यता भनेको?
ए होइन, म अमेरिकामा बस्छु अहिले, तर भर्खर 2-3 महिना अगाडि म यहाँ फेरि आएँ, अनि जाने अब फेरि।
अँ अनि नेपाली बोल्न चाहिँ कसरी सिक्नु भएको?
आफै सिकेको, त्यही भएर त्यति राम्रोसँग बोल्न आउँदैन।
तर अहिलेसम्म जे जे बोलिरहनु भएको छ मिठो बोलिरहनु भएको छ क्या, त्यही भएर। भनेपछि यता घुम्न मात्र आउनुहुन्छ?
हजुर।
भनेपछि यता घुम्न मात्र आउनुहुन्छ?
अहिलेको लागि।
म चाहिँ अघि फेरि कलमा त नेपाली बोलिरहेको थियो नि त, अनि त्यही भएर तपाईँ होइन होला भन्ने ठानिरहेको क्या,
ए,
लास्टमा त तपाईँ नै रहेछ। ल ठिक छ। नेपाल कस्तो लाग्छ?
नेपाल राम्रो छ।
राम्रो लाग्छ?
राम्रो लाग्छ एकदम। अमेरिका राम्रो छैन कि?
अमेरिका राम्रो छैन?
राम्रो छैन
बिहे गऱ्यो भने नेपाली केटासँग बिहे गर्ने कि उतैको केटासँग बिहे गर्ने?
है। जे पनि हुन्छ, जे पनि हुन्छ।
जुन पनि हुन्छ।
तर त्यहाँको मान्छे राम्रो छैन।
त्यहाँको मान्छे राम्रो छैन?
राम्रो छैन।
नेपाली केटाहरू मनपर्छ?
मनपर्छ।
हो र? लभ परे छैन? लभ परे छैन?
छैन।
छैन रे बा। यस्तो के अरे मिठो नेपाली बोल्नु हुँदो रहेछ, अनि नेपाली केटाहरू बोल्न आउँदैन तपाईँसँग?
अँ, आउँछ।
आउँछ है। अब कोही केटाहरूलाई त के अरे अलिकति बोल्नलाई पनि गाह्रो हुन्छ नि त, अनि तपाईँ त झन् नेपाली नै बोलिदिनु हुनुहुँदो रहेछ, अनि त्यही भएर झन् केटाहरूलाई सजिलो। अहिले चाहिँ कता घरतिर?
त्यहीँ रामेटिमै हो।
ए रामहिटीमै बस्छ?
अँ।
ए हो र। अनि अहिले चाहिँ कता कामतिर?
अँ, साथीको जानु।
ए साथीकोतिर। कहाँबाट देखायो लोकेसन? हामी कहाँबाट जानु? ल ठिक छ। नेपाल कति घुम्न गएको छौ?
नेपालमा
अँ
मुस्ताङ, मनाङ पनि गयो,
मुस्ताङ गयो, मनाङ पनि गयो,
हेलम्बु पनि गएको छ।
हेलम्बु पनि गयो।
अँ होला।
हेलम्बु चाहिँ म 1 इयर अगाडि गएको थिएँ क्या, अनि त्यही भएर।
ए राम्रो छ होइन?
अँ
अँ त्यति हो। पोखरा पनि।
पोखरा त जानु पऱ्यो भने पोखरै गएन भने त रमाइलो भएन नि।
उम्,
साथीहरूसँग जाने गरे।
अँ तर पोखरामा धेरै टुरिस्टहरू छ, अनि त्यो भएर अलि नराम्रो लाग्छ।
अँ टुरिस्टहरू भएर चाहिँ नराम्रो लाग्ने किन?
अँ त्यस्तै हो।
अनि झन् आफ्नो साथीहरू त अनि आफ्नो बाहिरको मान्छेहरू भेटिन्छ,
होइन, मन पर्दैन।
मन पर्दैन?
अँ।
लौ न। अनि को मनपर्छ त? तपाईँलाई के अरे उता अमेरिकातिरको मान्छेहरूभन्दा यतातिरको मान्छेहरू रमाइलो लाग्छ हो, मनपर्छ हो?
अँ अँ
ए भनेपछि बिहाबारी यतै होला जस्तो छ, म्यारिड।
त्यही गर्नुपर्छ।
तर यार मैले अहिलेसम्म भनेको जति तिमीले सब बुझेको छ क्या है, तर बोल्न चाहिँ मिठो तरिकाले बोल्दो रहेछ।
अँ।
अनि त्यही भएर पनि म बक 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 गरेर बसिरहेको छु क्या। अहिलेसम्म यो के भन्नुभएको भनेर तिमीले सोधेकै छैन क्या। इनड्राइभ अरू बेला नि युज गर्छ होइन तिमीले?
हँ?
इनड्राइभ अरू बेला नि युज गर्छ होइन तिमीले?
के?
इनड्राइभ अरू बेलामा नि गर्छ के अरे युज गर्छ होइन?
अँ
त्यो बेलामा के अरे अरू दाईहरूले चाहिँ के भन्नुहुन्छ
अँ हामी कुरा गर्छौँ
है? किन भन्दाखेरि नेपाली बोल्छौ नि त, अनि त्यही भएर।
अनि प्र्याक्टिस हुन्छ मेरो लागि।
प्र्याक्टिस पनि अहिले पनि प्र्याक्टिस त भएको जस्तै भइरहेछ त। प्र्याक्टिस त के भन्नु, अब सबै बुझ्ने भइसकेको रहेछ।
सबै बुझ्दैन।
होइन भने मतलब यत्तिको ठिक छ क्या, यत्तिको बुझ्न सक्यो भने तिमी जहाँ गए पनि जे होस् बोल्न सक्छ क्या।
अँ।
कलमा त मैले थाहा नै नपाएको हो।
म नेपाली मान्छे जस्तो छु।
अँ नेपाली के अरे ट्युन चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि तिम्रो नेपाली बोल्दाखेरि के अरे तामाङ गुरुङ थाहा छ है?
अँ हो।
अँ त्यस्तो ट्युन आउँदो रहेछ क्या। अनि त्यही भएर तामाङ गुरुङहरू हो कि जस्तो लागिरहेको थियो मलाई।
ए
ट्युन आउँछ नि त मान्छेहरूको। अब मेरो ट्युनमा नेवार थाहा छ है?
ए नेवार हो?
होइन होइन भने मतलब थाहा छ है? हो हो त्यस्तो आउँछ, छेत्री हो हुन चाहिँ, तर ट्युन त्यस्तो आउँछ क्या।
अँ थाहा छ।
मेरो घर भक्तपुर हो नि त, अनि त्यही भएर त्यतातिर सबैजना धेरै जस्तो नेवारहरू बस्छन् नि त, अनि त्यही भएर क्या।
अँ अँ। ए,
अनि अनि तर भक्तपुर भन्ने बित्तिकै सबैले के अरे नेवार हो, नेवार ट्युन आउँदो रहेछ भनेर भन्छन् क्या।
तर क्षेत्री हो। भक्तपुर राम्रो छैन?
राम्रो छैन,
छैन, किन?
राम्रो लागेन,
किन राम्रो छ?
राम्रो लागेन।
होइन, मलाई मनपर्छ भक्तपुर।
ए म त राम्रो लागेन भनेर सुनिरहेको होइन।
होइन, राम्रो लाग्यो।
नभए एक दिन आऊ, तिमीलाई म भक्तपुर देखाइदिन्छु क्या कस्तो रहेछ, अनि थाहा पाउँछौ। हो, राम्रो लागेन भन्ने मान्छे मैले पहिलोचोटि भेटाएँ, अनि त्यही भएर क्या।
ए होइन, राम्रो लाग्यो।
के अरे ओल्ड कल्चरहरू चाहिँ धेरै छ क्या, त्यही भएर।
अँ, त्यही भएर राम्रो छ। पाटन जस्तै।
पाटन जस्तै। अब कहिले जाने रे तिमी बाहिर?
त्यो एक दुई हप्तापछि होला।
एक दुई हप्ता पछि।
अँ।
भक्तपुर कति घुमेछ?
है।
होइन, नभए तिमीलाई म भक्तपुरको गल्ली गल्ली देखाइदिन्छु क्या, अनि त्यही भएर।
उम्,
धेरै होइन, 2-3 घन्टा फ्री टाइम निकाल, अनि तिमीलाई म भक्तपुर घुमाइदिन्छु क्या।
अँ। ल।
मैले साँच्चै भनेको, साँच्ची
ओके। अँ अँ।
धेरै होइन। तिमी रामेटी बस्छ होइन?
अँ।
रामेटी भनेपछि पुग्नलाई हामीलाई 30 मिनट्स लाग्छ, अनि आउनलाई 30 मिनट्स,
30 मिनट्स मात्रै हो।
3 आवर्स निकाल। तिमीलाई म भक्तपुर देखाइदिन्छु, भक्तपुर कस्तो रहेछ भित्रबाट भनेर।
ल।
जुस धौ खाएको छ?
अँ।
जुस धौ खाएको छ?
अँ।
जुजु धौ खाएको छ?
ए, छ।
खाएको छ?
छ।
यो मान्छे त नेपाली, यो मान्छे त नेपाली हुनु पनि कहाँबाट बाहिर जन्मेछ यार। अनि बाह्र बाह्र खाएको छ?
12 पनि छ। अँ।
ए आमा, ल ठिक छ।
यो क्यामेरा के को लागि हो?
यो
अँ।
मेन त सेफ्टीको लागि, के अरे राति कहिलेकाहीँ त्यस्तै हुन्छ नि त।
ए अँ।
ठमेल गएको छ?
अँ।
हो, ठमेलमा ल्याङफ्याङ हुन्छ नि त।
अँ।
ठमेल क्लब कतिको जान्छ?
के?
क्लबिङ कतिको गर्छ?
अँ, म गर्छु साथीहरूसँग।
अनि अहिले पनि तिमी सिङ्गलै छौ?
के छ?
अनि त्यो अहिले पनि तिमी सिङ्गलै छौ?
अँ।
किन ब्रेकअप भएको?
होइन, म अब फेरि अमेरिका जान्छु भनेर।
ए अमेरिका जान्छ भनेर ब्रेकअप गर्दा हो?
हो।
ए अनि केही पनि भनेन तिम्रो बोयफ्रेन्डले?
केही पनि भनेन।
ए ल ल, अब के अरे 2-3 हप्तापछि जाँदो रहेछ। मन छ भने है, फेरि मैले तिमीलाई ऊ चाहिँ भनेको होइन, तर तिमीलाई भक्तपुर चाहिँ म कस्तो रहेछ देखाइदिन्छु एकचोटि।
ओके।
ल एकचोटि म भनौँ ल, अनि त्यसपछि तिमीलाई इच्छा भने थाहा छ?
ओके।
यो मान्छेले यार नेपाली चाहिँ सबै बुझ्दो रहेछ क्या फेरि।
होइन।
ओके, हामी आइ त पुग्यो। कुन चाहिँ हो यार?
अँ, अलि अगाडि हो।
अलि अगाडि हो?
अँ।
यो हो?
अँ, यो हो।
भित्र जाउँ कि?
होइन, यो।
ए छोडिदिउँ, बिस्तारै झर नेपाली मान्छे।
कति हो?
155 जस्तो लागिरहेको थियो मलाई।
अँ, या वान।
क्युआर हो र कि नेपाली पैसा नि छ?
Okay, 155.
हस्, thank you. म वाट्सएप गर्छु नि त नभए तिमीलाई है त।
Okay.
राम्रो भिडियो छ होइन?
अँ।
ल राम्रोसँग पार्टी गर्नु आज। ल ओके, ल यो चाहिँ लास्ट पार्टमा हालिदिन्छु होला सायद, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला होइन। त्यसमा अब यस्तो नेगेटिभहरू चाहिँ केही पनि नसोच्नु होला। यस्तो फोन टाइपको मान्छे थियो, अनि त्यसपछि मैले यसो गफ मात्र गरिदिएको हो। अब के अरे मैले त्यो लास्टमा त्यो के अरे घुम्न जानेकै हेन तेन कुरा गरेको छु नि, त्यसमा चाहिँ मैले कस्तो भन्दाखेरि उसले भक्तपुर मन पर्दैन भनेर एकचोटि मलाई भने जस्तो लागेको थियो क्या। अनि त्यही भएर चाहिँ मैले एकचोटि भक्तपुर कस्तो चाहिँ रहेछ, मेरो गाउँ मेरो ठाउँ कस्तो चाहिँ रहेछ उसलाई देखाइदिनु पर्यो भनेर चाहिँ मैले त्यस्तो भनेको थिएँ। अब तपाईँको खोइ अब तर हुँदैन होला यार, अहिले फेरि मम्मीले कहाँबाट भिडियो भेट्यो भने फेरि ए केटी घुमाउन हिँड्ने भनेर भन्दा पनि बेला आउँदैनन्। अब त्यही भएर खासै उयो नगरौँ। भिडियो कस्तो लाग्यो होला के लाग्यो होला हजुरहरूलाई पनि यसो भनिदिनु होला, जानकारी पाऊँ मैले। यति भन्दै अब आजको भिडियो चाहिँ मैले यहीँनिर सक्दिएँ। So bye bye, good night, sayonara.